सो हेलो साथीहरू, welcome back to my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज पनि म गोठा लागेको छु। म चाहिँ यहाँ खेतमा आइसकेँ। आज चाहिँ खेतमा आएर भ्लग स्टार्ट गर्दैछु आजको। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा पनि आज बिहानभरि दाउरा बोकेर, हिजो पनि दाउरा बोकेको दिनभरि लास्टै गलिएछ साथीहरू। म चाहिँ आइसकेँ, लास्टै गर्मी छ अहिले। गोरु चाहिँ यहाँ चर्दैछ साथीहरू, देख्नै सक्नुहुन्छ, मस्त चर्दैछ गोरु। बाख्राहरू पनि थियो, बाख्राहरू चाहिँ अगाडि गइसक्यो, बाख्राहरू चाहिँ अघि उहाँ कहाँ पुगिसक्यो अगाडि गएर। गोरु चाहिँ कुलै कुलै चर्दै हिँड्दैछ, केही छैन, खेतहरू सुकेर उरास लाग्दो छ। लौडेर लास्टै गाह्रो छ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ, गोरु चाहिँ यहाँ चर्दैछ, चर्न थाल्यो, मस्त चर्न थाल्यो। म चाहिँ अब कतै बस्नुपर्ने हुन्छ एकतिर। मस्त यहाँ घाँस रहेछ कि यहाँ, अनि गोरु चाहिँ यहाँ चर्न थाल्यो। यो चाहिँ जमुने खेत भन्छ है साथीहरू यसलाई चाहिँ, यो उरास लाग्दो खेत हो। सबै खेतहरू सबै उरास लाग्दै भएको छ कि अहिले। बाख्रा कता गयो त्यो हेर्नुपर्ने हुन्छ अब। गोरु चाहिँ यहीँ चर्दैछ, बाख्रा कता गयो त। बाख्रा पनि यतै रहेछ साथीहरू, यहाँ बाख्रा यहाँ तिन चारवटा बाख्रा छ यहाँ तलतिर चर्दैछ, बाख्रा पनि यतै रहेछ। गोरु चाहिँ त्यहाँ पर छ। पारी सबै उरास लाग्दो कि वन जङ्गल भर्खर पाउलेर होइन, वसन्त ऋतु पनि सुरु भयो, त्यही भएर अहिले रुखको पातहरू पलाउँदैछ झरेर। साथीहरू त्यही नै हो, घाम लागेछ यस्तो, आज लास्टै थाकेको छु म त, लास्टै गल्छी दाउरा बोकेर। अब एकतिर गएर बस्नुपर्ने हुन्छ साथीहरू। म त यहाँ मासतिर उक्लेर यहाँ मासतिर बस्ने हो। घाम छ हौ साथीहरू, के गाह्रो छ त। ल साथीहरू म चाहिँ यहाँ बसेँ। त्यो साथीहरू बाख्रा आउँदैछ, डराउँदैछ मलाई देखेर, चोर बाख्राहरू। ल ल ल।
साथीहरू म चाहिँ यहाँ शीतलमा बसिरहेको छु। लास्टै गर्मी छ यार, लास्टै गर्मी भएर मर्नै बेला भयो नि। यहाँ शीतलमा बसिरहेको छु, एकदम घाम लागेर पुरा चर्किरहेको छ घाम पनि यार, डेन्जर पो छ त आजभोलि त। पानी पर्ने बेलामा, बर्खा लागेको बेलामा घाम लागेर गर्मीले गोठाला गर्नु नि गाह्रो पर्छ, काम के गरी खानु, गर्मी बढेर त्यही छ। लास्टै गर्मी हुन्छ यार, शीतलमा बस्दा नि लास्टै गर्मी हुन्छ यार, गाह्रो छ हौ साथीहरू। साथीहरू सुन्नुभयो, बाँदरले हप्काइरहेछ हो हो गर्दै उताबाट हप्काइरहेछ, बाँदरले हप्काउँदैछ मलाई। अस्ति पनि झन्डै कुटेर हो ऊ गर्दैछ। बाँदर अलिअलि छैन साथीहरू, एकदम धेरै बाँदर फैलिएछ है। बाँदरको जनसङ्ख्या वृद्धि भइरहेछ नेपालमा। नेपालमा भन्दा नि यता पेक्लामा चाहिँ बाँदर एकदम धेरै छ। गाह्रो छ हौ, गाह्रो छ किसानलाई बाँदरले गर्दा। यति धेरै बाँदर छ नि, अस्ति मलाई झन्डै कुट्यो यार, खेदाइ पो राखेको। साथीहरू जम्मै यहाँ डढेलो लाएर यस्तो भएछ, सबै कालो खरानी भएछ, सबै डढेलो गएर त्यता पनि गएछ, जम्मै उराठ लाग्दो भएछ डढेलो गएर। पारी चाहिँ यसपालि डढेलो हाल्दैको छैन मान्छेलाई, पोहोर त डढेलो हाल्दै सब जङ्गल गइरहेको थियो पारी, अहिले त कसैले नै हाल्दैको छैन। अस्ति मैले उता पारी डढेलो आफ्नोमा लाउँदाखेरि त्यो उता पारी गोरु चर्दैछ नि, त्यहाँ डढेलो लाउँदाखेरि उँभो गएर माथि गएर बल्ल बल्ल निभाएको, झन् उँभो गएको। लास्टै गाह्रो हुँदो रहेछ डढेलो निभाउनु।